पनि आइसकेको छु म तपाईहरु समक्ष तपाईहरुको नयाँ नयाँ अपडेट लिएर। जस्तै तपाईहरु कुनै पनि foreign country Saudi Arabia, Dubai, Qatar, Malaysia यस्तो कन्ट्रीहरुमा गइराख्नु भएको छ भने टोटल खर्च कति छ अनि प्रोसेस के के छ अनि कसरी तपाईहरु जान सक्नुहुन्छन्, यो पुरै प्रोसेस म तपाईहरुलाई यो भिडियोमा जानकारी गराउनेछु। सबभन्दा पहिला तपाईहरु फरेन जान चाहनुहुन्छ भने सबभन्दा पहिला तपाईहरु इन्टरभ्यू दिनुहोस्। इन्टरभ्यू कसरी दिनु भने तपाईहरु मेन पावरमा जानुहोस् हैन, कन्ट्याक्ट गर्नुहोस्। अनलाइनमा अहिले धेरै नै मेन पावर लिस्टेड भइसकेको छ। तपाईहरु त्यहाँबाट नम्बर लिनुहोस्, कन्ट्याक्ट गर्नुहोस्, तपाईहरु उसलाई भन्छन् यो नभए त्यो डेटको तपाईहरुको इन्टरभ्यू हुन्छन् हैन, आउन सक्नुहुन्छन्, त्यो डेटमा जानुहोस्, इन्टरभ्यू दिनुहोस्। इन्टरभ्यूमा पास भइसकेपछि तपाईहरुको मेन प्रक्रिया सुरु भयो। अब यो भइसकेपछि तपाईहरुलाई एक्स्ट्रा आफू लागि हैन, तपाईहरु चाहिँ के गर्नु भने पुलिस रिपोर्ट बनाउनुहोस् अनि स्टाम्पिङ पनि आफैले गर्नुहोस्, 500 रुपियाँ मात्र दिएर, नभए एजेन्टहरूले 2000 1500 सम्म लिइराखेको हुन्छ मान्छेहरूसित। यो प्रोसेस कसरी हुन्छ तपाईहरु मेरो आइकनमा हेर्न सक्नुहुन्छ, म त्यसमा पनि म आफ्नो लिङ्क दिइहाल्नेछु। के गर्नुपर्ने हुन्छ भने तपाईहरुलाई म आफ्नो मोबाइलमा जान्छु, तपाईहरुलाई म आफ्नो मोबाइलमा तपाईहरुलाई के गर्नुपर्ने हुन्छ भने मेन पावरले तपाईहरुलाई के दिन्छ भने एउटा पेपर दिन्छन् मेडिकलको लागि। त्यो मेडिकलको पेपर यस्तो खाले हुन्छ, अहिले राम्रोसित हेरिरहेको छैन, त्यसकोमा चाहिँ लेखेको हुन्छ भने के लेखेको हुन्छ भने त्यहाँ लेखेको हुन्छ कि तपाईको चाहिँ मेडिकल सेन्टर कहाँ छन् हैन, अब कति बेला हुन्छन्, त्यो सबै चाहिँ त्यसमा लेखेको हुन्छ। तपाईहरु ठ्याक्कै त्यो जुन पठाउ गर्ने मान्छे हो त्यसलाई दिनुहोस्, तपाईँलाई थाहा छैन भने तपाईँलाई आफै थाहा छ भने आफै चाहिँ त्यो ठाउँमा जानुहोस् अनि प्रेजेन्ट भइहाल्नुहोस्। त्यहाँ मेडिकलको खर्च केही नभए तपाईहरुलाई 5000 देखि 8000 सम्म लिन सक्छन्। अनि तपाईहरु योभन्दा पहिला भिजाको एप्लाई गर्न भन्छन्, यो को त्यो को होइन, त्यसमा 2000 3000 चाहिँ मेन पावरको लिइराखेको हुन्छन्। तपाईको यो फर्म भरिरहेको छु, त्यो फर्म भरिरहेको छु भने त्यसरी तपाईको 2000 1000 यसरी लिइराखेको हुन्छन् जुन मेन पावरहरू हुन्छ त्यो। अब यति भइसकेपछि तपाईहरुको हैन मेन पावरमा तपाई मेडिकल गराउन जानुभयो, मेडिकलमा पास हुनुभयो भने तपाई अर्को दिन जानुस् अनि ठ्याक्कै 4 बजे 5 बजेतिर जानुस्, लिएर आउनुस्। त्यो लिएर आइसक्नुभयो, मेन पावरमा सबमिट गर्नुभयो भने अब त्यसले तपाईको फिङ्गर प्रिन्टको डेट तपाईलाई दिन्छ। अब फिङ्गर प्रिन्टको डेट दिन्छ, त्यसमा पनि उनीहरूले केही न केही पैसा लिन्छ, 800 1000 रुपियाँ जति लिन्छन्। अब त्यो डेट लिइसकेपछि तपाईहरुलाई हैन तपाई चाहिँ अब जुन माइती घर छ त्यसको नजिकको हैन त्यो साउदीको छन् अनि कतारको चाहिँ त्यो चप्पल कारखानातिर छन्, तपाई त्यसको नजिकको कुन देश गइराख्नुभयो त्यसको मेन पावर जुन हुन्छ नि मेन, त्यहाँ तपाईलाई पठाउनेछन्, लोकेसन पनि तपाईलाई दिनेछन्। अब त्यहाँ गइसकेपछि तपाईहरुलाई हैन एउटा जुन एउटा हुन्छन् 700 730 रुपियाँ लिन्छन्, कसैको अलि बढी पनि लिन सक्छ, फरक फरक को फरक फरक हुन्छन् पैसा। त्यसपछि तपाईलाई यो मैले हेराइरहेको छु तपाईको मोबाइल स्क्रिनमा, तपाईहरु मेरो मोबाइल स्क्रिन हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ हैन मेरो चाहिँ 700 600 कति रुपियाँ 730 रुपियाँ लिएको छन् टोटल, मैले दिइसकेको छु। एउटा दुईटा फर्म दिन्छन्, ठुलै दिन्छन्, दुई ठाउँमा तपाईलाई पेपर दिन्छन्। एउटा तपाई भित्र जानुहुन्छ भने तपाईहरुको हात खुट्टाहरू के के हुन्छ त्योहरू हेर्छन्। तपाई यति स्यालेरीमा जान गइराख्नु भएको छ भने तपाई स्योर हुनुहुन्छ कि हुन्न। त्यसपछि तपाई बाहिर निस्किनुहुन्छ भने तपाईलाई त्यहाँ पनि कन्फर्म गरेर तपाईको पैसाको स्लिप दिन्छन्। अनि त्यसपछि तपाईहरु त्यहाँ भित्रमा अनलाइन पनि पेमेन्ट गर्न सक्नुहुन्छ साथीहरू, अफलाइन मात्र होइन अनलाइन पनि पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुलाई हैन त्यहाँबाट सिग्नेचर गराएर तपाईहरुलाई एउटा पेपर दिन्छन्, यो चाहिँ कन्फर्म हो भनेर। त्यसपछि तपाईहरुलाई हैन तपाईहरु मेडिकलमा त्यसपछि फिङ्गरप्रिन्ट जानुहुन्छ भने फिङ्गरको लागि तपाईहरु दुई तिनवटा त्यो डकुमेन्ट लिन नबिर्सनु, एउटा पासपोर्ट अनि अर्को चाहिँ तपाईलाई दिएको हुन्छन् एपोइन्टमेन्ट लेटर, चाहिँ त्यहाँबाट के भन्छन् मेन पावरबाट त्यो पेपर, अनि एउटा भिजाको पासपोर्ट, भिजाको पेपर। भिजाको पेपर भने दुईटा पेज हुन्छ, दुईटै पेपर लिएर जानुहोस्। किनभने म साथीहरूलाई हेर्छु एउटा पेपर लिएर जानुभएछ त्यसलाई अर्को लिनको लागि पठाउनु भएछ। अनि अर्को धेरै नै इम्पोर्टेन्ट कुरा छ, त्यहाँ जानुभन्दा तपाईँको डेट 11 बजे छ भने तपाईँहरू 9 बजे जानुहोस्, किनभने तपाईँलाई फाइन लाग्न सक्छ। फाइन चाहिँ धेरै नै डबल छ कि, त्यही भएर तपाईँहरू छिटोभन्दा छिटो जानुहोस्। अनि छिटो जानुभयो भने तपाईँको 11 बजे छ भने तपाईँ 9 बजे जानुभयो भने 9:30 बजे तपाईँको काम भइहाल्छ। त्यही भएर तपाईँहरू छिटोभन्दा छिटो जुन ठाउँको छ त्यो ठाउँमा जानुहोस्। अनि एउटा खाममा दिन्छन् तपाईँहरू, यहाँ मेरो साइडमा जुन मैले फोटो हेराइरहेको छु तपाईँहरू मेरो मेडिकल रिपोर्ट हो। मेडिकल रिपोर्टमा तपाईँहरू यहाँ लेखेको हुन्छन् पास हो कि फेल हो भनेर, फिट भनेर लेखेको हुन्छ अनि त अनफिट लेखेको हुन्छ। त्यसमा फिट लेख्यो भने तपाईँ राम्रो हुनुहुन्छ, अनफिट भनेको नराम्रो भन्नुहुन्छ। यो भइसकेपछि तपाईँहरू ठ्याक्कै अब यही थियो सानोतिनो जानकारी, यो सबै डकुमेन्ट लिएर जानुहुन्छन्। अनि त्यसपछि तपाईँहरूको अर्को चाहिँ म भन्न चाहन्छु तपाईँहरूलाई यो 3 डेजको क्लास हुन्छन्, जुन तपाईहरुलाई धेरै नै महत्त्वपूर्ण त्यो क्लास गर्नुपर्ने हुन्छन् सबैलाई। अहिले केही न केही जानकारीहरू तपाईहरु पाउन सक्नुहुन्छन्। अनि अर्को हुन्छ तपाईहरुको एसएसएफ हुन्छन्, त्यसमा भने सामाजिक सुरक्षा कोषको पनि तपाईहरुलाई कति 22-23 सय रुपियाँ जति पनि लिन्छन् हैन। त्यो चाहिँ तपाईबाट नै लिन्छन् पैसा। अनि यो सबै प्रक्रिया गरिसकेपछि तपाईहरुलाई बल्ल चाहिँ तपाईहरुको अब भिजाको लागि एप्लाई हुन्छन्। अनि भिजा आइसकेपछि केही नभए तपाईहरुको 10 to 15 days maximum भनेको 28 दिनभन्दा बढी लिँदैनन् उनीहरूले, कसैले पनि लिँदैनन्। यतिमा तपाईहरुको भिजा आउँछन्, त्यसपछि उनीहरूले आफैले कल गर्छन् तपाईहरुलाई, कसरी तपाईँ जानुहुन्छ भने यति फी यति फी लाग्छन् भने फ्लाइटमा तपाईहरु एग्री हुनुहुन्छ भने यस भन्नुहोस्, एग्री हुनुहुन्न भने तपाईहरु होल्ड दुई तिनवटा होल्ड गर्नुहुन्छ भने फी अलिकति कम हुन्छन्। त्यसरी तपाईहरु काट्न लगाउनुहोस्। तपाईँ त्यसरी काट्नु सक्नुभयो भने तपाईहरुले आफैले हैन गर्न सक्नुभयो। अनि अर्को कुरा श्रम स्वीकृतिको उनीहरूले भन्छन् धेरै नै पैसाहरू लिइराखेको हुन्छन्। श्रम स्वीकृतिको केही नभए तपाईहरुलाई 2 देखि 3 हजारसम्म लिन्छन्, नभए 1500 सम्म पनि लिन सक्छ, एज पनि डिपेन्ड पर्छ। त उनीहरू श्रम स्वीकृतिको पनि धेरै पैसा लिने, तपाईहरुले सचेत हुनुहोस् अनि तपाईहरुले आफैले जागरुक बन्नुहोस्, तपाईहरुले आफैले गर्नुहोस्। तपाईहरुलाई केही पनि जिज्ञासा छ भने तपाईहरु मेरो कमेन्टमा लेख्नुहोस्, त्यसको म कमेन्टमा तपाईहरुले जानकारी गराउनुहोस्, तपाईहरु ठगीबाट बच्न सक्नुहुन्छ। अनि कुनै पनि कन्ट्रीबाट मेन पावरबाट गइराख्नु भएको छ भने त्यो डिमान्ड रियल हो कि होइन पनि त्यो पनि तपाईहरु चेक गर्नुहोस्। कसरी तपाईहरु लट नम्बरबाट तपाईहरु चेक गर्न सक्नुहुन्छ, जुन लट नम्बर पहिला नै दिएको हुन्छ तपाईहरुलाई। साथीहरु यही थियो मेरो सानो जानकारी। तपाईहरुलाई कस्तो लाग्यो मेरो भिडियो, राम्रो लाग्यो भने मेरो च्यानल सब्सक्राइब अनि लाइक गर्न नबिर्सनु। Thank you so much.